परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरिकन आजको बेलुकाको यो प्रार्थना सङ्गतिमा हामी भेला भइसकेका छौँ। फौजी सङ्गतिमा बेलुका मण्डलीको प्रार्थना गर्नलाई 5 बजीदेखि लिएर 6 बजीसम्मको 1 घन्टाको अन्तर्विन्ती प्रार्थनामा हामी जतिजना सहभागी भएका छौँ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। अनि विशेष गरिकन परमेश्वरले गर्नुभएको यो महान अनुग्रहको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आजको यो सञ्चालकज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अनि विशेष गरिकन म सुजन सरलाई धन्यवाद दिन्छु। अनि हजुरले मलाई यो समय दिनुभएको छ परमेश्वरको जीवित वचन हामीले सुनाउनको निम्ति, एकले अर्कालाई सुन्न सुनाउनलाई हामीलाई परमेश्वरले यो कृपा दिनुभएको छ, अनुग्रह दिनुभएको छ। प्रभुलाई धेरै धेरै महिमा होस्। अनि यहाँ रहनुभएका सबै फौजी सङ्गतिमा मोबाइलको माध्यमद्वारा भेलाउनुभएका हाम्रा अगुवा पास्टरहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू, साथै प्रभुमा खट्नुभएका ख्रीष्टका फौजीहरू अनि देशको रक्षा गर्नको लागि जतिजना आफ्नो ठाउँबाट देशको एउटा सेवा गर्ने प्रभुका छोराछोरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत धन्यवाद दिँदै अब आजको वचनमा हजुरहरूलाई मैले विनम्र बिन्ती गर्दै सुन्नको लागि अनुमति हजुरहरूमा चाहेँ। अनि मैले वचन पनि परमेश्वरको उपस्थितिमा बोल्नलाई चाहेँ। परमेश्वरलाई महिमा होस्। आजको वचनको शीर्षक छ, किन प्रार्थना गर्ने र प्रार्थनाको के आवश्यकता छ। आजको वचनको विषय छ, किन प्रार्थना गर्ने र प्रार्थनाको के आवश्यकता छ भन्ने विषयमा मैले चारवटा पद लिएर आएको छु। धेरै लामो समय छैन, छोटो समय भएको कारणले गर्दा यो विशेष परमेश्वरको जीवित वचनलाई पढेर सुनाएर परमेश्वरमा पाएको आशिष हजुरहरूमा मैले बाँड्न चाहिरहेको छु चारवटा पदद्वारा। अनि परमेश्वरले चाहिँ विशेष गरिकन तपाईँ र मेरो प्रार्थना सुन्नलाई परमेश्वर एकदमै महान हाम्रो जीवित हुनुहुन्छ। अनि त्यहाँनिर चाहिँ किन प्रार्थना गर्ने र प्रार्थनाको के आवश्यकता पर्छ भन्ने विषयमा हामी हेर्न गइरहेका छौँ। एक नम्बरमा यसरी लेखेको छ, परीक्षाबाट बाँच्न प्रार्थनाको आवश्यकता छ। है, परीक्षाबाट बाँच्न प्रार्थनाको आवश्यकता छ। मर्कुस 14 अध्यायको 38 पदमा यसरी लेखिएको छ, जागा रहो अनि प्रार्थना गर र तिम्रो परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि परमप्रभु परमेश्वरको जीवित वचनले यसरी भन्नुभएको छ कि आज परीक्षाबाट बाँच्नको लागि हामीलाई कि एकले अर्कालाई प्रार्थना गर्नको आवश्यकता परेको छ भन्ने कुराहरू चाहिँ हामीले पाएका छौँ। किनभने परमेश्वरको वचन चाहिँ जीवित छ। यो वचनले तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ र मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। किनभने वचन चाहिँ शक्तिशाली छ। वचनले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ। वचनले चाहिँ सारा सृष्टि बनाएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज परीक्षाबाट बाँच्नको लागि परमेश्वरले तपाईँ र मेरो निम्ति प्रार्थना गर्नलाई यो मौका दिनुभएको छ। हामीले एकले अर्कालाई प्रार्थना गर्नलाई आवश्यकता परेको छ। त्यसकारण आज यो मण्डली प्रार्थनाको समय भएकोले गर्दाखेरि जसरी कन आज हामी चाहिँ जागा रहनुपर्नेछ, जस्तोसुकै अवस्थामा पनि हामीले प्रार्थना गर्नुपर्नेछ। हाम्रो शरीरहरू चाहिँ दुर्बल छ तर आत्मामा हाम्रो तयारी छ। हाम्रो शरीर कहिलेकाहीँ निराशा लाग्छ, चिन्ता लाग्छ, अल्छीपन लाग्छ, निन्द्रापन लाग्छ। र त्यस्तो समयमा पनि जब हामी येशू ख्रीष्टको नाउँमा खडा भएर हामी प्रार्थना गर्छौँ, हाम्रो परमप्रभु परमेश्वरले सुन्नुहुन्छ। र प्रार्थना गर्नुपर्ने आवश्यकता त्यो छ कि एकले अर्कालाई हामीले प्रार्थना गरेर एक अर्काको भार उठाउनु नै परमेश्वरले दिनुभएको यो आज्ञा हो। हामी दोस्रो नम्बरमा जानेछौँ। प्रभु येशूले प्रार्थना गरेर सिमोनलाई शैतानबाट छुटाउनु भयो। है, जसरी परमेश्वरले चाहिँ आज येशू ख्रीष्टले पनि सिमोन भन्ने एकजना चेलालाई जब शैतानले उसले चाहिँ लखटिराखेको थियो, उसले शैतानले चाहिँ मौका लिन खोजिरहेको थियो, त्यो मौका लिने अवस्थाबाट चाहिँ परमप्रभु परमेश्वरले पनि त्यो व्यक्तिको लागि प्रार्थना गरेर परमेश्वरको अनुग्रहबाट छुटकारा पाएको कुराहरू हामी पाउँदछौँ। हामी लुका 22 अध्यायको 31 र 32 पदमा हामी भेट्दछौँ, सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफान्न अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रो भाइलाई स्थिर गराऊ भनेर येशू ख्रीष्टले चाहिँ सिमोनलाई भन्नुभएको कुराहरू छ। जब उहाँलाई चाहिँ त्यो सिमोन भन्ने व्यक्तिलाई चाहिँ शैतानले एकदमै आक्रमण गरिरहेको थियो, प्रार्थना गर्नलाई उसलाई निराशा आएको थियो, अल्छीपन आएको थियो, उसको आत्मामा बल घटेको थियो कि ऊ एउटा कमजोर भएको अवस्थामा थियो, शैतानको पन्जामा त्यो व्यक्तिलाई हात नलिसकेको थियो, गाउँको ताना जस्तै निफानिसकेको थियो।
दाना एकापट्टि र भुस अर्कोपट्टि निफाने जस्तै शैतानले निफानिसकेको थियो, उसको हृदयलाई घातक स्वर पारिसकेको थियो। तर पनि प्रभु येशूलाई थाहा थियो कि ती सिमोन भन्ने व्यक्तिलाई उहाँले प्रार्थना गर्नुभयो र शैतानको राजनीति र शैतानको बन्धनबाट पनि छुटकारा दिनुभयो। आदरणीय मण्डलीहरू, आदरणीय प्रभुका छोराछोरीहरू, किनभने हामीले पनि एकले अर्काको प्रार्थनाले गर्दाखेरि दुष्टको अन्धकारको शक्तिहरूबाट, बन्धनहरूबाट हामीले पनि छुटकारा पाउने रहेछौँ। हामी विभिन्न प्रदेशको लागि प्रार्थना गर्दछौँ, अगुवा पास्टरहरूको लागि प्रार्थना गर्दछौँ, मण्डलीहरूको लागि प्रार्थना गर्दछौँ, मिसनरीहरूको लागि प्रार्थना गर्दछौँ, अनि यहाँ देशको लागि विभिन्न नेता प्रतिनिधिहरूको लागि, राष्ट्रपतिहरूको लागि प्रार्थना गर्दछौँ, ठुल्ठुलो ओहदा व्यक्तिहरूको लागि हामी प्रार्थना गर्दछौँ कि त्यो प्रार्थनाले चाहिँ आज जसरी प्रभु येशूले प्रार्थना गरेर सिमोन व्यक्तिलाई शैतानको पन्जाबाट छुटकारा पायो, त्यसै गरी तपाईँ र मैले विभिन्न जग्गामा, विभिन्न ठाउँमा गरेको प्रार्थनाद्वारा चाहिँ शैतानको पन्जाबाट, अन्धकारको शक्तिबाट छुटकारा पाउनेछौँ। त्यस कारणले आज हामी यो मण्डलीमा अर्थात् मोबाइलको माध्यमबाट विभिन्न जग्गाबाट, विभिन्न ठाउँहरूबाट आज हामीले चाहिँ प्रार्थना गर्नलाई आवश्यकता परेको छ। त्यसकारण किन प्रार्थना गर्ने र प्रार्थनाको के आवश्यकता छ भन्ने कुरो चाहिँ यहाँनिर यसरी चाहिँ हामी भेट्दछौँ। त्यसकारण हामी तेस्रो नम्बरको पदमा हामी हेर्न जानेछौँ। पाउल र सिलासको प्रार्थनाले झ्यालखानाको ढोकाहरू खोलियो र बन्धनहरू खुस्किएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् त, जब पाउल र सिलासले प्रार्थना गरे, कैदभित्र पसेर, झेलखानाभित्र पसेर जब प्रभु येशूको नाउँमा जोरसित प्रार्थना गरे, तिनीहरूको सारा बन्धनहरू खुस्किएको कुराहरू हामी पाउँदछौँ। सारा तिनीहरूको अन्धकारको शक्तिहरू हटाएर गएको कुराहरू हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ महान अचम्मको काम भएको छ है। त्यसकारण परमेश्वरले आज हामीलाई यसरी अचम्मको कामहरू गर्नुभयो। प्रेरितको 16 अध्यायको 25 र 26 पद म पढेर सुनाउने छु, हजुरहरूले सुन्न सक्नुहुनेछ, वचन बाइबल पनि हेर्न सक्नुहुनेछ। प्रेरितको 16 अध्यायको 25 र 26। तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरू सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लियो र तुरन्तै जम्मै ढोकाहरू उगिएर सबैका बन्धनहरू खुले। जब परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ जब यसरी एक रातभरिको समयमा पनि, आधा रातको समयमा पनि पाउल र सिलास प्रार्थना गर्नलाई येशूको नाउँमा खडा भए, भजनहरू गाइरहेका थिए, स्तुति प्रशंसा गरिरहेका थिए, आराधना गरिरहेका थिए, हाम्रो जीवित परमप्रभु परमेश्वरको नाउँमा सङ्गति गरिरहेका थिए। त्यो गरेको कारणले गर्दाखेरि एक्कासी ठुलो भैँचालो गयो र झेलखानाका जगहरू हल्लिए, तुरन्तै जम्मै ढोकाहरू उग्रे र सबैका बन्धनहरू खुले। त्यसरी तपाईँ र मेरो प्रार्थनाले, हामी एकको अर्काको प्रार्थनाको कारणले आज संसारमा शैतानको बन्धनहरू, शैतानको अन्धकारका शक्तिहरू, सारा बन्धनका कुराहरू पनि तपाईँ र मेरो प्रार्थनाले खुल्नेछ, चङ्गाई हुनेछन्, छुटकारा हुनेछन्। हरेक रोगी बिरामीहरू निको चङ्गाई हुनेछन्, हरेक डिप्रेसनका रोगहरू, हरेक किसिमका आएका बन्धनहरूबाट पनि प्रभु यीशुले हामीलाई छुटकारा दिनुहुन्छ। अन्तमा हामीले गरेको प्रार्थना परमेश्वरले ध्यान दिएर सुन्नुहुन्छ। आज जतिजना तपाईँ र म प्रार्थना विषय सेयर गरेर हामी प्रार्थना गर्छौँ, विभिन्न ठाउँमा सातवटै प्रदेशबाट हामी छौँ, मोबाइलको माध्यमबाट जब तपाईँ र मैले येशू ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनालाई येशू ख्रिस्टले ध्यान दिएर सुन्नुहुन्छ। यिर्मिया 29:12 पदमा त्यो कुराहरू हामी पाउँदछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ आज जीवितै भएको कारणले हाम्रो प्रार्थना ध्यान दिएर सुन्नुहुन्छ। अनि अहिले अब जब हामी प्रार्थना गर्छौँ, विभिन्न हाम्रो सञ्चालकज्यूले प्रार्थना विषय राख्नुहुन्छ, त्यो प्रार्थना कुन छोराले कुन छोरीले कसरी हामी गर्दैछौँ कि आत्मा र सत्यतामा हाम्रो भित्र हृदयदेखि नै हामी प्रार्थना हाम्रो प्रभु यीशुको नाममा गर्छौँ भने त्यो प्रार्थना ध्यान दिएर सुन्नुहुन्छ। त्यसकारण किन प्रार्थना गर्ने र प्रार्थनाको के आवश्यकता छ भन्ने कुरो यो कुराबाट हामीलाई जनाएको छ है। त्यसकारण हामीले एकले अर्काको निम्ति हामीले प्रार्थना गर्नुपर्ने कुराहरू हामीले पाएका छौँ। परीक्षाहरूबाट बाँच्नको लागि प्रभु यीशुले सिमोनको लागि प्रार्थना गरेको, पाउल र सिलासले आज जेलखानामा बसेर धेरै बन्धनका कुराहरू खुलेको कुराहरू हामी पाउँदछौँ। अनि अन्तमा यिर्मिया 29:12 पदमा हामी पढ्नेछौँ। त्यहाँ यसरी लेखेको छ, तपाईँहरूले सुन्न सक्नुहुनेछ।
तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। अब जब तपाईँ र म प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्नलाई हामी तयारी भइसकेका छौँ, प्रभु येशूको वचनहरू सुनिसकेका छौँ, परमेश्वर पिताको वचनहरू सुनिसकेका छौँ, अनि यो वचन अनुसार हाम्रो प्रार्थना विषयलाई हामी प्रार्थना गर्छौँ भने तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुहुने हाम्रा महान यहोवा यिरे परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने हाम्रो महान मुक्तिदाता येशू ख्रीष्टले नै ध्यान दिएर त्यो प्रार्थना सुन्नुहुनेछ र त्यो प्रार्थनाको प्रत्युत्तर हामी पाउनेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद। यो वचनको समय म यतिमै राख्छु। यहाँहरू सबैलाई जय मसीह।